पहिला यो जुन माथि हाम्रो यहाँ भँगेर भैरवी चुली भन्छ, त्यो भँगेर भैरवी चुलीमा घले राजाले राज्य गर्थ्यो अरे।
घले राजाको शासन रहेछ पहिला। अनि तिनीहरूको झगडा पर्दाखेरि ए झगडा नगर भनेर एउटा जोगी गएर भन्दा अनि काटेर ऊ गरेछ। माथिल्लो थान चाहिँ भँगेरी माई शरीर तल्लो टाउको चाहिँ तल, टाउको चाहिँ तल, भँगेरी माथि छ। त्यो भिरबाट लड्दै लड्दै जाँदाखेरि अनि त्यहाँदेखि स्थापना भएर रहेछ।
यो तल्लो थान चाहिँ दुध लावा खाने भयो, यो टाउको आइपुगेको ठाउँमा चाहिँ माथिल्लो जिउ भएको ठाउँ चाहिँ देवी के अरे भोग खाने भयो। त्यो भएर तल्लो थान र माथिल्लो थान दुईवटा मन्दिर चाहिँ नि भएको कारण त्यो हो। भँगेरी भैरवी भन्छ तल्लो थानलाई, माथिल्लो भँगेरी भैरवी देवी भन्छ माथिल्लो थानलाई।
400-500 वर्ष यतादेखि के यहाँ नियमित रूपमा पूजाआजा भइराखेको छ?
हजुर, पूजाआजा मेरो पूजाआजा यहाँ चाहिँ अब यो पुजारीलाई 40 मुरी धान आउने खेत दिया छ उसलाई, दमाईलाई पनि खेत कमाइ खाऊ भनेर र उसलाई चाहिँ नि बस्ने ठाउँ बासोबास पनि राखेर त्यसरी चाहिँ नि दिएर राखेको छ दमाईलाई पनि पुजारीलाई पनि।
अनि दमाई चाहिँ किन?
दमाई चाहिँ बाजा बजाउने यताउताको लागि बजाउने, जस्तो भनौँ न अब पुर्ने भयो, यस्तै चाहिँ माघे संक्रान्ति भयो, कुनै पनि त्यस्तो चाडपर्वमा जहिले पूजाआजा हुन्छ यहाँ। र यहाँ बेला बेला मेला पनि लाग्छ। दसैँको चाहिँ नि दसैँमा चाहिँ नि 9 दिनसम्म पूजा लाग्छ यहाँ, 9 दिनसम्म पूजा लाग्छ। त्यसपछि आएर नवमीको दिनमा चाहिँ नि यहाँ आलम निकालिन्छ, ढाल तरबार त्यस्तो चाहिँ नि त्यसरी निकाल्ने चलन छ। त्यसपछि आएर अनि मङ्सिर पूर्णिमा चाहिँ मेला लाग्ने, यस्तो चाहिँ नि यो के अरे डोली ल्याउने त्यस्तो चलन छ। त्यसपछि आएर माघे सङ्क्रान्तिमा पनि अब यस्तै डोली ल्याउने पूजाआजा गर्ने त्यस्तो चलन छ। अनि त्यसपछि आएर चाहिँ यो जुन शिवरात्रिमा पनि धुनी लगाएर त्यो पूजाआजा यताउति शिवरात्रिको प्रसाद खाने त्यस्तो चलन छ। दुईवटा ढाल छ, गैँडाको ढाल र तरबार, त्यो चाहिँ नि जुन त्यो छ। अनि यो पृथ्वीनारायण शाहको पालाको चाहिँ नि जुन तरिकाको त्यस्तो पोसाक लगाएर त्यस्तो चाहिँ नि नवमीको दिन त्यसरी निकालिन्छ।
अनि पुजारी चाहिँ के यो मन्दिरमा जो पनि हुन पाउने हो, कस्तो हो?
पाउँदैन। मगर जातिको कन्या केटो चाहिन्छ। कन्या केटोमा पनि छेवर व्रतबन्ध गरेको चाहिँ नि केटो हुनुपर्छ। बिहा गरेपछि त्यो पूजा गर्नु पाइँदैन।
कति वर्ष पुग्यो भाइ?
15।
15 वर्ष। कति वर्ष भयो यहाँ गरेको? बाजे हो यता चाहिँ? बिहे गरेपछि त पाइएन होइन पुजारी हुन?
हजुर।
तपाईँहरू के मास्के मगर?
हजुर।
पुरे गाउँ कि कहाँ हो? पुरे गाउँ हो। कस्तो हुँदो रहेछ त यस्तो सानो उमेरमा पुजारी हुँदा?
ठिकै।
ठिकै छ। अनि स्कुल जानुहुन्न?
जान्छन्, अब जाने।
ए अब जाने। ए अनि जिस्काउँदैन स्कुलमा, केही भन्दैन पुजारी भनेर? चिन्छन् स्कुलमा, सबैलाई थाहा छ?
थाहा छ।
ए काटमार आफै गर्ने कि अब आउँछन् मान्छेहरू?
अरूले काट्छ।
अरूले काट्छन्, आफूले चाहिँ पूजा मात्रै गरिदिने। बाजे चाहिँ यहाँको पुजारी हुनुहुन्थ्यो पहिला?
हजुर हो।
ए अनि अहिले चाहिँ छोड्नु भएको?
अहिले छोडे होइन, अब पालै गरेर हामीले चाहिँ नहुने बिहे गरेर चाहिँ बिहे नगरेर कन्या केटो चाहिने।
ए कन्या केटा चाहिने यहाँ। कति वर्ष पुग्नुभयो हजुर?
म
हजुर
जति 80 जस्तो हुन लाग्यो।
80 जति हुनु लाग्नुभयो। ए तपाईँले कति वर्ष पूजा गर्नुभयो यहाँ?
म यो त कति वर्ष म त पूजा गरेर बाउ बाजा पाल्दैन, 3 वर्ष भइसक्यो मैले पूजा गरेर।
हजुर ए 3 पुस्ता भयो तपाईँहरूको। तपाईँ के थरी हुनुभयो?
म मासु।
हजुर मास्के मगर।
हजुर।
अनि यो पुजारी चाहिँ मास्के मगर मात्रै हुन्छ
कन्या केटो जसले गरे नि हुन्छ भने त मगरमा
होइन? ए मगरमा जो भयो नि हुन्छ, तर मगरै चाहियो।
हुन्छ। हजुर मगर
ए किन रहेछ मगरै चाहिने चाहिँ, अरूले गर्दा नहुने?
किन
हजुरलाई थाहा छैन?
छैन
उता चाहिँ नाति हो, पर चाहिँ नाति हो।
नाति हो। अब उसको बदला फेरि भाइ निस्किन्छ फेरि बिहे गरेपछि।
ए भाइ निस्किन्छ फेरि उसले। ए उसले बिहे गरेपछि भाइ निस्किहाल्छ फेरि, तयारी अवस्थामा छ।
हजुर हजुर। मेरो नाम मेरो चन्द्रबहादुर, बाउको नाउँ कृष्णबहादुर, हजुर बाजे नाउँ चाहिँ कर्सिङ।
हजुर चन्द्रबहादुर, कृष्णबहादुर बाउ, अनि करसिङ। ए बाजे करसिङ।
हजुर
बाजे करसिङ पनि यहीँ पुजारी हुनुहुन्थ्यो भने बुवाहरू पनि यहीँ पुजारी हुनुहुन्थ्यो।
थियो नि पूजा यहीँ हो।
सुरुमा कसले यो मन्दिर बनाएको थियो त्यो थाहा छ हजुरलाई?
यो मन्दिर बनाएको चाहिँ यो सुरुमा पहिले खुल्लै थियो, पछि चाहिँ मन्दिर निर्माण गरेको चाहिँ भैरवबहादुर कार्कीले।
अहिले नयाँ संरचनामा देखियो यो मन्दिर, यो बनाउन सुरु भएको चाहिँ कति भयो?
हजुर। अब यो हामीले जुन 70 सालमा महायज्ञ 7 दिने सप्ताह लगाएको थियौँ। महायज्ञ सप्ताह यो मन्दिर निर्माणको लागि भनेर यज्ञ लगाएको थियौँ। त्यहाँ त्यो यज्ञबाट 27.5 लाख रुपियाँ रकम उठेको थियो। अनि त्यसपछि उठिसकेपछि अनि हामीले जुन भूकम्प आउनुभन्दा अगाडि 71 सालमा अनि निर्माण गर्ने भनेर हामीले सुरु ठेकापट्टा सुरु गरेको। गरेपछि 72 सालमा भूकम्प आयो। भूकम्प आएपछि अनि त्यसपछि अलि ढिलासुस्ती भएको कारणले गर्दा अहिले हाम्रो चाहिँ जुन काम पुरा भएको पनि छैन र हाम्रो यो अहिले 24.5 लाख क्षति भूकम्पले भन्दा नि पुरानो चाहिँ भत्काइदियो, हजुर भत्काइदियो।
भूकम्पले केही क्षति पनि पुर्यायो? ए, भूकम्पले।
अनि त्यसपछि जुन स्रोत चाहिँ भनेको सप्ताहबाट चाहिँ नि हाम्रो उठेको रकमबाट चाहिँ नि
अनि यो मन्दिर के पहिलाकै जस्तै बनिएको छ कि यो अर्कै नयाँ स्वरूपमा बनियो हो? यो
पहिलाको जस्तो नयाँ स्वरूप हो यो।
नयाँ स्वरूप हो, पहिला यस्तै थिएन।
पहिलाको नि यस्तै तरिका डिजाइन हो, तर पहिलाको चाहिँ त्यस्तो चाहिँ नि त्यो यस्तो झ्यालस्याल थिएन, सानो थियो। 24.5 लाख चान्चुन अब त्यो रकमबाट यो दुईवटा मन्दिर त्यस्तै 24-25 लाख चान्चुन खर्च हुन्छ होला।
भनेपछि अहिले चाहिँ त्यही अब पूजाबाट आएको पैसाले मात्र बनाउनु भएको छ। अब तपाईँहरूको योजना के छ अब त?
हजुर हजुर हजुर। अनि योजना खास त केही छैन। अब यो जुन छ नि हाम्रो यो पूजा चलाउनुको लागि दसैँमा चाहिँ जुन यो 9 दिनसम्म पूजा चलाउनुको लागि र अथवा त्यो नवमीको दिन पूजा चाहिँ गर्नुको लागि मृगस्थली गुठी, पशुपति मृगस्थली गुठीबाट 5000 रुपियाँ यो धादिङ मालपोतलाई दिन्छ। मालपोतबाट अनि हामीले ल्याएर त्यो जुन थपथाप त्यसले मात्रै त पुग्दैन, अनि यहाँ उठेको भेटीबाट हामीले पूजाआजा चलाइराखेका छौँ। अब यहाँको भएको सङ्कलन भएको चाहिँ नि भेटीघाटीबाट हामीले बाजाहरू जोडेका छौँ, बाजागाजा जोडेका छौँ र यहाँ आफूले पहिला खर्च गर्ने यताउति त्यसैबाट गर्छौँ हामी। यही रकमले नै नपुग्ने जस्तो भएपछि रोकन लाउने अब जस्तो अब गजुर एकजनाले राखिदिनु भयो माथिको गजुर, अब यहाँ चाहिँ रङ रोगन गर्ने एकजना हुनुहुन्छ, म लगाइदिन्छु भन्नुभएको छ। अब यो यहाँ यो जुन के भन्छ यो रेलिङमा चाहिँ रङ लगाउने मान्छे अब म मिलेसम्म म लगाइदिन्छु भन्ने कुरो भएको छ।
रेलिङ।
बत्तीको चाहिँ नि एउटा पनि एउटा चाहिँ दानदाता भइदियो भने अनि सहज हुन्थ्यो कि भन्ने सोच छ, खोज्दैछौँ हामीले। यहाँ गेटहरू बनाउनु छ, अझै यता धेरै कामहरू छ। सहयोग चाहिँ नि भयो भने धेरै सजिलो हुन्थ्यो भन्ने आशा हो। यो भँगेरी भैरव देवताबाट हामीले चाहिँ नि जुन आफूले चाहिँ इच्छाअनुसार आफ्नो चाहिँ जुन मागेको कुराहरू हामीले चाहिँ जुन सोचेको चाहिँ जुन भगवान्सँग चाहिँ जुन माग्छौँ नि त्यो हाम्रो चाहिँ नि मागेअनुसार पुरा भइराखेको छ। भगवान्ले चाहिँ नि दिइराख्नु भएको छ।